Good morning guys, good morning from Rara. झ्याउ लाग्छ मलाई त उठ्न नै होइन। हिजो राति होइन यति चिसो यति चिसो भयो होइन, यस्तो चिसो हुन्छ भने त मैले सोचेको पनि थिएन सपनामा पनि होइन। एकदम बढी चिसो होइन। यो सिरक छ नि, यो दुईवटा खप्ट्याएर ओढाएको छु मैले होइन। दुईवटा खप्ट्याएर स्वेटर लाएर सुत्दाखेरि पनि होइन यति धेरै चिसो, यति धेरै चिसो, एक ठाउँबाट अर्को ठाउँमा, एक कोल्टेबाट अर्को कोल्टे फेर्ने बित्तिकै चिसो हुने क्या, धेरै जाडो छ। अब भने चाहिँ हामी रारातालमा एकछिन साइट सिन गर्छौँ होइन, यताउता हेर्छौँ, घुम्छौँ, अनि त्यस पछाडि मुर्मा टप भन्ने छ त्यहाँनिर जान्छौँ। लगभग आजको दिन हामी रारामै बिताउँछौँ। रविन्द्र कहाँ कहाँ जान्छौ तिमी भन, आज तिमी प्लान बनाऊ।
अब हामी यसो पहिला चिया खाउँ क्यारे गएर, चिया खाएर यसो यो तिर यसो घुमौँ, अनि त्यहाँबाट खाना खाएर चाहिँ माथि उकालो लागौँ क्यारे, त्यही गर्नु पर्यो।
त्यही गर्ने हो। ए सही कुरा भने रविन्द्रले, मलाई एकदम मन पर्यो यो कुरा होइन।
ल
मन नपरेर नि के गर्नु होइन, घुम्न आएपछि म 9 बजी 10 बजी उठ्थेँ होला, रविन्द्र यति चाँडै उठ्थ्यो होइन।
सुकेको छैन, सुकेको छैन।
मन जबरजस्ती उठ्नै पऱ्यो कि, सिँगान पो झरिरहन्छ त्यो प्याल्ल यार।
छिरौँ छिरौँ ढुङ्गा ल्याएर हान्नुपर्छ कि के हो यार? रहेछ त हात त जान। बेच्चा हो नि यार, डामसी यार। होइन 1500 लिएर राख्नु त।
सो यो चाहिँ हाम्रो रुमको हालत हो। मल्टिप्लग यतातिर यतातिर जताततै,
1500, 16, 17, 1800 ल यति भयो, पुग्छ अहिले त्यहाँसम्म पुग्नलाई, धेरै खर्च लाग्दैन होला होइन।
त्यति भए पुगिहाल्यो। शाहरुख खान कहाँ यो कहाँ छ?
शाहरुख खान पनि छ, टाउका लाउने जेलमा पनि छ, त छ नि।
पहिला पहिला शाहरुख खान कहाँ यो हेरौँ न। शाहरुख खान कहाँ हो गाइज हेर्ने।
यो चाहिँ हाम्रो टाउका लाउने क्रिम होइन। शाहरुख खान कहाँ कहाँ गयो यार, चक्लेटै छ हो मसँग त यार।
शाहरुख खान कहाँ यो चाहिँ हेर्नु पऱ्यो कि,
यही हरायो के हो यार, तपाईँ राख्दै नराखेको त होइन नि, यता छिराइदिएछ नि क्या यार।
त्यतापट्टि छिर्यो होला शाहरुख खान कहाँ यो
यता नि छैन यार।
हो र हरा।
होइन तपाईँले कहाँ राख्नुभयो भन्ने कुरो हो, तपाईँकै जिम्मामा थियो होइन, छ नि नहुने आयो
शाहरुख खान कहाँ यो, शाहरुख खान कहाँ यो जुम गरौँ है, जुम गरौँ शाहरुख खान कहाँ योलाई।
यो साह्रै यो यसलाई यता राखौँ।
नलाउ नलाउ नलाउ।
ए ल यसले यस्तो गर्ने सर्लक्क गरिदिइहाल्छ। लट्टा पर्छ कि क्या यार, पहिला यसलाई लाउँ अनि त्यहाँबाट लट्टा पऱ्यो भने केही हुन्न होइन नि, छ कि होइन यहाँ।
ऐना यता ऐना।
फेरि एकपट्टि कोल्टे एकपट्टि कोल्टाउँदा कोल्टाउँदा यसलाई टक्कलाई मिलाएर सर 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 मिलाएर लाउनु भयो। अब पानी छौँ भने चाहिँ सकिन्न होइन,
पानी त सकिन्न यार, हात झर्छ हात।
त्यही भएर
यो चाहिँ राराताल,
प्लिज हाले
यो परिरहेको डाँडा। सो अहिले चाहिँ हामी ब्रेकफास्ट खान लाग्यो होइन। अरू ब्रेकफास्ट आइसकेको छ, रविन्द्र हान्ना हान गरिसकेको छ होइन।
म हान्न हान्न गरिसकेँ, भुक लागिसक्यो।
म पनि अब हान्ना हान गर्ने हो एकछिनमा। अब बिस्तारै होइन ब्रेकफास्ट खान्छौँ, त्यस पछाडि राराताल पछाडि छ होइन, हामी त्यहाँ घुम्न जान्छौँ, बोटिङ गर्छौँ।
नै आउने गरी ब्लग चना अन्डा म चाहिँ परिसक्यो।
चना अन्डा हान्ना हान कस्तो दामी के है। हावा नै नचले पनि जाडो चाहिँ हुने ठाउँ रहेछ होइन। चिसो त्यो स्याट बतासहरू हुन्छ नि, त्यो चाहिँ फेसमा हानिरहने के, कस्तो मजाको भयो भने। वा के हो यो स्थानीय आरु देखाएको छ कि छैन?
प्रणस के हो परिवार।
अब भने चाहिँ हामी गाइज बोटिङ गर्न जानु लागेको होइन। हाम्रो बोट चलाउने दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यतातिर भलिबल पनि खेलिरहेको हुन्छ केटाहरू होइन, खेलिरहेछ। राराको तालको छेउछेउमा हो हिँडिरहेको। रमाइलो चाहिँ धेरै रमाइलो हुनेवाला छ कि गाइज है। रविन्द्र तिमी हिँड्दै गर न।
हामी कति घन्टा आइरहेको दाइहरू? हामी कति घन्टा हिँड्छ बोटिङमा? हामी कति बजी बोटिङमा हिँड्छौँ? त्यहाँबाट यहाँसम्म मात्रै हो। कति एक घन्टा लाग्छ? एक घन्टा लाग्छ। लाग्दैन? एक घन्टा लाग्नुलाई त उता पारी जानु।
सो गाइज यो चाहिँ रारा ताल हो। हामी अब बोटिङ गर्न जानु लागेको होइन। हिजो राति हिँड्दै आएको बाटो पनि यही हो।
बिहान टक्क ला हामी, किनकि जाँदाखेरि बिहान सनसाइन भएको जस भिडियो र फोटो खिच्नु चाहिँ मजा लाग्छ जस्तो लाग्छ मलाई यो। हामी जुन अँध्यारोमा आयो नि त हामीले हेर्न पाएन नि त,
हिजो त सधैँ हाम्रो त फेरि भाग्य नै के भएको के है, बुटोलबाट नेपालगञ्जसम्म आउँदाखेरि पनि अँध्यारै अँध्यारोमा आइयो, अनि बाटो केही पनि देखिएन।
अँध्यारो अँध्यारो पऱ्यो यार, अँध्यारो अँध्यारो बाटै थाहा छैन, बाटै थाहा छैन।
अनि फेरि अनि के अरे तालचाबाट रारासम्म आउँदाखेरि पनि अँध्यारै अँध्यारो भयो क्या। 8:30 बजे 9 बजीसम्म त हिँडेको हिँडै गरेको होइन।
हाम्रो भाग्यमा अँध्यारै छ कि हो,
के रहेछ
हाम्रो भाग्यमा अँध्यारो। दाइहरू कति चाँडो हिँड्छन् हामी बिस्तारै बेसरी नै हिँडे जस्तो लाग्छ, त्यही पनि म
त्यही त नि, हामी यस्तो स्पिड हिँड्छौँ होइन। हाम्रो स्पिड, यो स्पिड चाहिँ म्याक्सिमम् स्पिड हो के होइन।
हाम्रो यहाँ म चाहिँ सबभन्दा म्याक्सिमम् स्पिड हो। हिजो हामी कसरी आएको थियो के थाहा र होइन, बिस्तारै आज त यो फुल एनर्जीका साथ हिँडेको हामी।
थके कस्तो छिटो लाग्यो हिँडेको छौँ, तर पनि कस्तो फुल स्पिड गर्दाखेरि पनि त्यो दाइहरूलाई कहिले भेट्टाउनै नसक्ने के है।
त्यही पनि हो, त्यो पानी हाल्दा चाहिँ झाडै नहुने कि किन हो, मस्त कि यस्तो चिज होइन मजाले पौडी ल्याएर।
त्यही त नि, राराको कलर छिनछिनमा चेन्ज हुन्छ भन्थ्यो होइन, कलरै चेन्ज गराएको छैन त अहिलेसम्म यार।
अब हामीले गराइदिने कि,
अब हामी हो
हामीले गराइदिने हो कि,
अलिकति केही होइन थोरै
अँ केही गर्न सक्छौँ कि।
त्यही गरेर पानी चेन्ज गराइदिनु पर्ला जस्तो छ। अब चेक पोइन्ट हो यो, बोटिङ स्पोट हामी आउनु लाग्यो होइन। अब भने बोटिङको लागि तयारी गर्नु पर्यो होइन।
त्यसरी अब लाउनु पर्ने अवस्था आएछ नि त। के भन्नुहुन्छ तपाईँ बारे? के भन्नुहुन्छ? त्यसरी लाउनु पर्ने
तिमी लाइफ ज्याकेट चाहिँ लगाउनु पर्यो होइन।
अब पानीमा भालो पौडी खेल्न सकिन्न, लाउनु त हो नि होइन। अब पौडी खेल्न पक्का सकिँदैन, ए अब लाउने हो, हेर्ने हो, पौडी खेल्ने हो, यति त होला होइन।
सकिँदैन। तिमीलाई कस्तो फिल भएको यो बोटिङ यो लाइफ ज्याकेट लगाउँदा?
यो नलाइकन चढ्न चाहिँ रमाइलो लाग्छ जस्तो लाग्थ्यो।
यो लगाएर त कस्तो झ्याउ हुन्छ कि है, मलाई पनि मन पर्दैन।
अँ झ्याउ त नि, हामी बिचमा गएर यसो खोल्छौँ यसो एकछिन होइन।
लाइफ ज्याकेट लगाएर बोटिङ गर्नु भनेको साह्रै नरमाइलो काम लाग्छ खासमा, तर यो सेफ्टीको लागि चाहिँ एकदम आधारभूत कुरा हो होइन।
लाउनै पर्ने बाध्यता हो। हामी चढ्छौँ अब।
ल चढ
ज्याकेट हुन्छ
है, पारी जाने होइन हामी, जाने चाहिँ कहाँनिर हो दाइ?
ल हामी जान्छ कहाँ त? ल हामी उता डाँडा होटलमा
डाँफे होटल त्यही हो?
ए हामी त्यति हो।
भएन यस्तरी त
बोटिङ गरेर मजै आएन नि हो,
दिनभरि लिनुपर्छ क्या बरु भाडामा, आफै चलाउने, आफै चलाइरहने एक्लै के।
आफै चलाइरहने होइन। लगाए पनि हुन्छ।
त्यही त
अँ बोटिङमा पुरै यहाँ हाम्रो सागर दाई बोटिङ हानिरहनु भएको, म यहाँ फोनमा बोल्दै यता बोटिङतिर हेर्दैछु।
पाइको हो रहेछ। त्यो चस्मा लगाएर त राराको पानी नै राम्रोसँग हेर्न पाइएन कि।
अँ
Feel good. तिमी के भन्छौ रविन्द्र?
अँ ठिकै भन्छ म त, धेरै त केही भन्दिनँ।
साइको भन्छौ? घामको रिफ्लेक्सन के रारातालमा
ए हामी त यस्तो दामी भ्यू देखिरह होइन।
बवाल भ्यू देखिएको छ नि, दामी हो र। सो अब हामी मुर्मा जान लाग्यो गाइस। मुर्मा जुन चाहिँ यस्तो ठाउँ हो, त्यहाँबाट चाहिँ राराको सबै ठाउँको एकदम ल्यान्डस्केपमा चाहिँ भ्यू देखिन्छ भन्ने कुरा छ होइन। त्यो चाहिँ टप हो, मुर्मा टप। त्यहाँबाट अनि हामी सबै रारा हेर्छौँ। पुरै क्लियर भ्यू देखिँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ रारा कि अप्सरा भन्थ्यो होइन, रारा कि अप्सरा नै फिल हुन्छ होला सायद।